म बिहान दार्शनिक बर्ट्रान्ड रसेललाई पढ्दै थिएँ। बर्ट्रान्ड रसेलले फर्स्ट वर्ल्ड वार पछिको निराशाको टाइममा संसार कता जाँदैछ भन्ने कुरा उल्लेख गरेको केही पढ्दै थिएँ। हामी पनि एउटा ठुलो निराशाको समयबाट गुज्रिरहेका छौँ। How to find hope in the times of despair, त्यो निराशाको टाइममा आशा कहाँबाट जाग्छ? अथवा हामीले आज नेपाली समाजले आज भोगिरहेको समस्या हामीले मात्रै भोगेको समस्या हो, इतिहासमा पहिलेबाट भएको समस्या हो त? समाज अगाडि बढ्ने कुरामा, समाज अगाडि बढ्ने समयमा यस्तो यस्तो समस्या, यस्तो निराशा के अरू समाजले, अरू देशले भोगेका छैनन् त? त्यो कहाँबाट सिक्ने त? त्यो कहाँबाट पाउने त? भन्दाखेरि किताबबाट, इतिहासबाट हामीलाई त्यस्ता कुराहरू प्राप्त हुन्छन् र त्यो कुराहरूले हामीलाई त्यो कठिन समयमा पनि निराश नभइकन भविष्यको लागि तयार हुन सिकाउँछ। त्यही भएर हामीले राजनीतिशास्त्र कुरा गर्दाखेरि प्लेटोको कुरा होला, चाणक्यको कुरा होला, जो पनि पूर्वको होस् या पश्चिमको, जोसुकै दार्शनिक होस्, ती दार्शनिकहरूले केही अन्तर्तममा गएर त्यो मेडिटेसनका तहतले होला अथवा एउटा रिसर्चको तहतले होला, त्यो विभिन्न किसिमले त्यो परीक्षण गरेर त्यसलाई एउटा कसीमा त्यसलाई खरो उतारेर, एउटा प्रतिमानमा त्यसलाई खरो उतारेर मात्र त्यो कुराहरू लेखेका हुन्छन्, बोलेका हुन्छन्। त्यस भएर त्यो कारणले हामीले इतिहास पनि पढ्नुपर्छ, राजनीतिशास्त्र पनि पढ्नुपर्छ। त्यसले हामीलाई इतिहासको यहीँ अन्त्य हुने हो कि समय यहीँ अन्त्य हुने हो कि यो निराशापछि फेरि उज्यालोको समय आउने हो, आउँदै आउँदैन कि भन्ने कुराको जवाफ दिन्छ। र प्रत्येक निराशाको क्षणमा जसरी त्यो घनघोर रात्रिपछि बिहान उज्यालो आए जस्तो अति निराशापछि फेरि उज्यालो आउँछ। त्यो उज्यालो आउँछ भन्ने कुरो त्यो प्रकृति पद्धति, हामीले आफ्नो जीवनलाई प्रकृतिसँग जोडेर हेऱ्यौँ भने प्रकृति मात्रै अध्ययन गर्न सक्यौँ भने त धेरै पुस्तक अध्ययन नगरे पनि हुन्छ। तर प्रकृति अध्ययन मात्रै गरेर मानिसले सबै कुरा सिक्दैन, सबैलाई त्यो हुँदैन। तर मानिसले के पढ्ने भन्ने कुरा उसको आफ्नो आउटलुक के हो, उसको रुचि के हो, उसको अध्यावसाय के हो, ऊ कुन व्यवसायसँग जोडिएको छ, उसको सराउन्डिङ के छ, यस्ता कुराहरूले म्याटर गर्छन्। कलाकृतिमा लागेको मान्छेले, पेन्टिङमा लागेको मान्छेले पढ्ने विषय अलग हुन्छ, एउटा नायकले पढ्ने विषय अलग होला, एउटा उद्घोषकले पढ्ने विषय अलग होला, एउटा विश्वविद्यालयमा पढाउने प्राध्यापकले पढ्ने विषय अलग होला, एउटा पोलिटिसियनले पढ्ने विषय अलग हुन्छ। यसरी मानिसको रुचि अनुसार पढ्ने विषय अलग हुन्छन्। त्यसका बावजुद एउटा समाजमा ठिकठाक नागरिक भएर क्वेसनिङ, राम्रो कुरालाई राम्रो र खराब कुरालाई खराब भन्नको लागि, क्रिटिकल र क्रिएटिभ हुनको लागि केही सामान्य कुरा, सिभिक सेन्स दिने, एउटा सिभिक एजुकेसन दिने कुरा, त्यहाँको राज्य व्यवस्था के हो, कता गइरहेको छ, त्यहाँको समाज कुन दिशातिर गइरहेको छ, कता जाँदा राम्रो हुन्छ, समाज यो दिशातिर गयो भने त्यो चाहिँ दिगो विकास हुन्छ, यो दिशातिर जाँदाखेरि समस्या हुन्छ, त्यो which direction we have to take, त्यो बारेमा चाहिँ अलिकति क्रिटिकल थिङ्किङ भएको मानिसहरूले चाहिँ त्यो आफूलाई प्रिपेयर पनि गर्नुपर्छ र समाजलाई पनि बाटो देखाउनुपर्छ। हामी हताश हुनुपर्ने, आत्तिनुपर्ने, निराश हुनुपर्ने कुरा केही पनि छैनन्। र हामीले त्यो इतिहास र दर्शन पढ्दै गर्दाखेरि हामीले पढ्नुपर्ने कुरा विशेष गरी यो साहित्यको माध्यमले पनि हामीलाई धेरै कुरा सिकाउँछ। 2007 सालको क्रान्तिको बारेमा नेपाली कांग्रेस इतिहासमा पढ्नु पर्यो भने जस्तो अनिता भन्ने उपन्यास छ डायमन्ड शमशेरको, राणाकालको बारेमा पढ्नु पर्यो भने त्यहाँ सेतोबाघ होला, बसन्ती होला, त्यस्ता उपन्यासहरू छन्। अथवा पञ्चायतको बारेमा, त्यो पञ्चायतको राजनीति बारेमा पढ्नु पर्यो भने त्यति बेला हामीले पारिजातको अनिदो पहाडसँगै लगायत थुप्रा उपन्यासहरू छन्। त्यसै गरी माओवादी द्वन्द्वको बारेमा थुप्रो किताबहरू लेखिएको छ। भनेको त्यो उरेनको घोडा त्यस्तो एउटा साहित्य छ, युग पाठक लेख्नु भनेको त्यस्ता त्यो एउटा टाइमलाई रिप्रेजेन्ट गर्ने थुप्रा साहित्यहरू हुन्छन् र त्यो टाइमलाई रिप्रेजेन्ट गर्ने विविध साहित्यहरू पढ्यो भने त्यो समयलाई हामीले साहित्य माध्यमबाट चिन्न बुझ्न सक्छौँ। त्यो मानिसहरूमा कुन भावना, कुन उत्प्रेरणाले त्यो मानिस काङ्ग्रेसमा आबद्ध भयो 2007 सालमा, 4 सालमा, अथवा कुन भावनाले मान्छे पञ्चायत खिलाफमा लडेको थियो वाम कित्ताबाट, अथवा मान्छेले कुन भावनाले बहुदल आइसकेपछि पनि लोकतन्त्र स्थापित भइसकेपछि फेरि बन्दुक बोक्न तयार भएको थियो, किन यहाँको जनजातिहरू जागे, त्यो बारेमा उरेन घोडा लेख्यो भनेको त्यो प्रत्येक सोसाइटीको हामीले a tale of two cities भन्ने चार्ल्स डिकेन्सको नोभेल छ। हामीले रुसको समाजको बारेमा पढ्न पर्यो भने त्यहाँ क्राइम एन्ड पनिसमेन्ट भन्ने नोभेल होला, वार एन्ड पिस होला, त्यसले सिङ्गो युरोपको कथा बोलेको छ। अमेरिकाको बारेमा हामीले अमेरिका गिद्धको बारेमा पढ्नु पर्यो भने मोबी डिक भन्ने उपन्यास छ। त्यस्ता थुप्रा उपन्यासहरू छन्। भनेको कुन टाइम हामीले पढ्न खोजेको हो त्यो चाहिँ त्यो टाइमको समाज पढ्नलाई पनि त्यति बेलाको साहित्यले हामीलाई सघाउँछ र साहित्य पढ्दाखेरि संवेदनशील मानवीय भावनाको सम्मान गर्न सिकाउँछ। किनकि एउटा मानिसले अर्को मान्छेको भावना संवेदना कदर गर्न सकेन भने त्यो समाज ठिकठाक अगाडि बढ्न सक्दैन, मानिस पनि स्वस्थ हुँदैन। त्यस कारणले अध्ययन जरुरी छ। त्यसले मानिसलाई समझदार, विवेकी र अनुशासित बनाउँछ। अहिले हामीले जुन जेनजीको कुरा गर्छौँ त्यो जेनजी अलिकति टेक्स्ट बुकहरू, किताबहरू चाहिँ कम पढेको, मोबाइलमा इन्टरनेटमा हेरेको र सानो सानो क्लिपहरू हेरेर धारणा बनाउने, लामो समय चाहिँ किताबमा एटेन्सन स्प्यान चाहिँ कम भएको पुस्ता हो। त्यो पुस्ताको त्यो टाइमको नेताको पनि अध्ययन कमी भएको छ। टेलिभिजन नआउँदै, रेडियो नआउँदै, पत्रिका मात्र युगमा जुन किसिमले नेताहरू पढ्थे, विश्वका राजनेताहरू जस्तो लिङ्कनको कुरा होला, गान्धीको कुरा होला, नेहरूको कुरा होला, नेपालमा बीपीको कुरा होला अथवा पुस्ताको कुरा होला, भनेको अहिलेको टाइमको नेताको पनि त नेतृत्वमा चाहिँ त्यो पढाइमा कमी आएको छ। बाराक ओबामा त्यसको अपवाद हुन सक्लान्, हामीले ट्रम्पको बारेमा ठिकठाक भन्न सक्दैनौँ होइन। तर के पढ्ने, कसरी पढ्ने र आजको मानिसले एआई, यो पाँचौँ रिभोल्युसन भइसक्यो सूचना क्रान्तिको, आर्टिफिसियल इन्टेलिजेन्ससम्म आउँदाखेरि एआई पढ्नुपर्ने छ, बुझ्नुपर्छ समाज कता जाँदैछ। तर जे जता गए पनि मानिसको जुन दिमाग छ, मानवीय संवेदना छ र यो प्रविधिले मानिसलाई जोडेर लाने कुरा छ र प्रविधिले यो पर्यावरणलाई, प्रकृतिलाई ह्याम्पर नगरिकन सस्टेनेबल डेभलपमेन्ट, त्यो देशको हाम्रो जुन पर्यावरण छ, हामी सबभन्दा धेरै हिमालयन रेन्जको चाहिँ नागरिकहरू छौँ। यस्ता नयाँ चुनौतीहरू, यो वैश्विक चुनौतीहरूलाई बुझ्नको लागि जेनजीले पढ्न बुझ्न जरुरी छ। र एकदमै हाम्रो नेपालको चाहिँ ठुल्ठुलो अपहिवलहरू, सिफ्टहरू 10-10 वर्षमा भएको भएर 7-7 सालदेखि यता ठुल्ठुला चाहिँ अपहिवलहरू भइरहेको भएर, ठुल्ठुला काण्डहरू भएको, हाम्रो संवैधानिक स्थिरता नभएको, यी यावत कुराले गर्दाखेरि हामीले बाहिरको पनि इतिहास पढ्दाखेरि, जस्तो अहिले म तपाईँलाई फरी जकरिया किताब छ the edges of revolution भन्ने, फ्रम प्रोग्रेस टु ब्याकल्यास, त्यो प्रगति पनि छ र त्यसबाट ब्याकसाइड पनि गएको छ, ब्याकवर्ड स्ल्यास पनि गएको छ। त्यही भएर कुनै पनि क्रान्ति, जस्तो हामी 1978को हामीले चाहिँ इरानको रिभोल्युसन हेऱ्यौँ भने त्यो इरानको रिभोल्युसनले त्यहाँ एउटा चाहिँ इस्लामिक गणतन्त्र भयो, त्यो चाहिँ डेमोक्रेसीलाई ठिक थिएन, त्यहाँ बोल्ने आजादी, लेख्ने आजादी छैन, त्यहाँ एउटा चाहिँ धार्मिक कट्टरता राइज भएको छ। त्यसै गरी आजको भारतमा पनि धार्मिक कट्टरता भएको छ भनेर भनिन्छ। त्यो भएर आजको युवाहरूले, आजको नवयुवकले हामीले जुन यो 72 साल गणतान्त्रिक संविधान बनाएको, त्यो 70 7 दशकसम्मको उपलब्धि हो फाइटको, त्यसलाई हामीले ओन गरेर अगाडि बढ्नुपर्छ। यहाँको बहिष्करण परेको जो पनि समुदाय छन्, आदिवासी छ, दलित छ, महिला छ, जनजाति छ, कर्णाली छ, मधेस छ, त्यो सबैको कुराहरू यो संविधानमा समेटिएको छ। त्यही भएर त्यो एउटा आन्दोलन गर्ने कुरा, एउटा प्रदर्शनी गर्ने कुरा मात्र ठुलो कुरा हुँदैन, त्यसका उपलब्धि कसरी संस्थागत गर्ने कुरा मूल कुरा हुन्छ। त्यो संस्थागत गर्ने कुरा, त्यो एउटा पोजिटिभिटी लिएर लामो सङ्घर्ष, लामो प्रतिरोधबाट आएको कुराहरू मात्र दिगो हुन्छ, नभए फेरि प्रतिक्रान्तिको हिस्सा हुन्छ। र आजको युवाहरूलाई यो जेनजीमा यत्रो साथ प्राप्त गरेका, यत्रो घाइते भएको पुस्ताहरूप्रति सम्मान गर्दै उहाँहरूलाई डाउन the memory lane, यस म्यानपछि चुनाव बेलामा भएन र देश प्रतिक्रान्तिमा गयो भने के 5 वर्षपछि उहाँहरूलाई पश्चाताप नहोला? आज त्यो इरानमा 1978मा रिभोल्युसन गरेको पुस्तालाई के पस्तो छैन? त्यही भएर हो, आज हामीले सोचे जस्तो अवस्थामा पुग्दैनौँ, तर अहिलेको अवस्थालाई खराब बन्न नदिनको लागि सत्ताका विरुद्ध प्रतिरोध गरिराख्नुपर्छ, सकारात्मक शैलीले र रचनात्मक शैलीले र क्रिटिकल शैलीले हामीले चाहिँ सत्ताको आलोचना गर्नुपर्छ। डेमोक्रेसी भनेको निरन्तर खबरदारी गरेर रहने व्यवस्था हो। 24 घन्टा खबरदारी गर्नुपर्छ, 24 घन्टा पहरदारी गर्नुपर्छ, अनि बल्ल डेमोक्रेसी सस्टेन गर्छ। त्यसको लागि आजका नवयुवकहरूले अध्ययनमा जोड दिनुपर्छ। अध्ययन केही कुरा त्यो अथोरिटीलाई प्रश्न गर्न सिक्नुपर्छ, सत्तालाई प्रश्न गर्न सिक्ने हो र सत्ताको राम्रो काममा राम्रो पनि भएको छ भन्ने हो र बदल्नुपर्ने कुरालाई तिमीले यहाँनिर गल्ती गरेका छौ, यहाँनिर तिमीले बदल्नुपर्छ भनेर दुनियाँका भोगाइबाट, दुनियाँदारको भोगाइबाट र हाम्रै पनि भोगाइ र सिकाइबाट जुन 7-8 दशकमा नेपालमा पछिल्ला जति पनि घटनाक्रम भए ती सबै घटनाक्रमहरूको सकारात्मक कुराहरूबाट, नकारात्मक कुराबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ। जेनजीले एकपटक नेपाली समाजलाई राम्रोसँग विगत 7-8 दशकको आन्दोलनलाई, विश्व इतिहासलाई पढ्नुपर्छ। अनि बल्ल हामीले अहिले निराश हुनुपर्ने केही पनि छैन। हो, त्यो कहीँ विस्फोटित हुनुपर्ने थियो, त्यो युवाले, त्यो युवाको मुख थुन्ने, त्यो युवाको रोजगारी थुन्ने, फेसबुक बन्द गरेर त्यो सुहाउने कुरा थिएन नि त। त्यो भएर रिभोल्ट वाज नेसेसरी। त्यो रिभोल्ट चाहिँ हो टेक्स्ट बुकमा थिएन, उहाँहरूले आफ्नै शैली गर्नुभयो, बन्द कोठाबाट क्रान्तिको आह्वान भयो होइन। त्यसलाई हामीले सम्मान गर्नुपर्छ, तर त्यसलाई संस्थागत दिने बारेमा मानिसहरूले मैले नै क्रान्ति गरेको भनेर त्यसमा टुटफुट गर्न जरुरी छैन। एउटा संवैधानिक फ्रेममा बसेर अगाडि बढ्नुपर्छ। त्यो ज्ञानले एउटा प्रज्ञा दिन्छ, त्यो प्रज्ञानले नै सोसाइटीलाई उज्यालो दिन्छ। त्यो राप र ताप दिने तर उज्यालो नहुने धुवाको मुस्टोले मात्रै केही हुँदैन। त्यही भएर प्रकाश दिने कुराहरू पढ्नुपर्छ।